Hello everyone, so आज हाम्रो यो मनाङ ट्रिपको डे 3। हामी अहिले यहाँ ब्राकामा छौँ होइन।
यस, अनि यहाँ ब्राकाबाट हामी आज आइस लेक जाँदैछौँ।
हामी अहिले लगभग एराउन्ड 3500 मिटरमा छौँ र 4600मा छ आइस लेक, त्यही भएर एराउन्ड 1100को होइन एलिभेसन गेन हुन्छ।
एलिभेसन गेन गर्नुपर्नेछ।
सो ट्रेल चाहिँ टफै छ, उकालो नै छ भन्नुभएको छ, तर वेदर चाहिँ राम्रो रहेछ, खुलेको छ।
That's tough. आज खुलेको छ।
र यो खिचो लेक अलिकति त्यति धेरै मान्छे नजाने हुनाले इन्फर्मेसन अलिकति कमी नै रहेछ, हामीले पनि त्यति इन्फर्मेसन देखिएन होइन।
यस,
त्यही भएर यो भिडियोमा तपाईँहरूलाई सकेसम्म ट्रेलमा पनि कताबाट जाने गाइडिङ पोइन्टहरू दिने प्रयास गर्छौँ सकेसम्म। यो तपाईँलाई राम्रो रिफरेन्स पोइन्ट हुनसक्छ होइन।
हो।
अब चाहिँ ब्रेकफास्ट गर्नु लागेको छौँ। ब्रेकफास्टमा आज चाहिँ थुक्पा र कफी खान लागिरहेछौँ।
बुझ्यौ।
अब चाहिँ हामी यो आइस लेकको ट्रेक स्टार्ट गर्दैछौँ। अहिले बिहानको 8 बजिसकेको छ होइन। यो हाम्रो एक्साइटमेन्ट पनि छ किनकि फर्स्ट टाइम हामी 4600 मिटरमा जाँदैछौँ। त्यही पनि अब कहिल्यै नगएको, त्यति 3800 माथि गएको छैनौँ होइन, त्यसले गर्दा अलिकति डर पनि छ भनौँ। हामी माथि जान अघि स्न्याकहरू, किनकि माथि केही छैन किन्नको लागि, बाटोमा एउटा टी हाउस त छ अरे, तर अफ सिजन भएर अहिले बन्द छ होला, त्यही भएर स्न्याक्सहरू कोक अनि के के हुन्छ खाजाहरू सबै यहाँबाट लिँदै जाँदैछौँ। नजिकै किराना स्टोर नै रहेछ, त्यो यहाँबाट लान सक्नुहुन्छ तपाईँ आइस लेक जाँदै। आज चाहिँ जे सनी छ अनि मजाले पछाडि हिमालय पनि मजाले देख्न सकिन्छ। तपाईँहरू आइस लेक जानको लागि यो होटेल न्युयोर्क देख्न सक्नुहुन्छ। होटेल न्युयोर्कको सिधा अगाडिबाट ट्रेल सुरु हुन्छ। त्यो गुगल म्यापमा होटेल न्युयोर्क हेरेर यसको नजिक बस्दा तपाईँलाई सजिलो हुनेछ आइस लेक ट्रेल ट्रेक गर्नको लागि। 8:04 भयो हाम्रो अब ट्रेक स्टार्ट हुन थालेको। हेर्दै जाऊँ अब कति कतिमा पुगिन्छ।
With salt in the air and sand on our feet. We felt the sun as it burned upon our skin. These memories
हामी अहिले अघि आउँदाखेरि भाइले खास मेन ट्रेलबाट भन्दा यो भित्रको बाटोबाट अलिकति छिटो हुन्छ भनेका थिए, त्यही भित्रको बाटोबाट आएर अहिले मेन ट्रेलमै आइयो। त्यस अलिकति चाहिँ सेभ भयो होइन अहिले।
हो।
अहिलेसम्म हामी लगभग 40 मिनट्स भयो, त्यस्तो छैन होइन 40 मिनटसम्म।
छैन।
अहिले त अब एलिभेसन त लगभग 100 प्लसै गेन भयो, त्यो पनि ठिकै छ। पुरा माउन्टेनको मजाको ब्याकड्रप देखिरहेको छ, हिँड्न पनि मोटिभेट गरिरहेको छ। हामी लगभग 40 मिनट्समा ऊ त्यहाँ देखिएको निलो घरहरूबाट माथि आइसकेका छौँ। आज वेदर पनि क्लियर नै छ। कस्तो मजाको यी तल ग्रासल्यान्ड, त्यहाँ तल मर्स्याङ्दी देख्न सक्नुहुन्छ जुन हामीले सुरुदेखि नै छोडिरहेको छैनौँ। अनि माथि हिमाल देख्न सक्नुहुन्छ, सायद अन्नपूर्ण सेकेन्ड होला। अनि हिमाल ब्राका भिलेज त्यहाँ तलबाट आइएको हामी।
ब्राका भिलेज Marsyangdi 7.9% behind.
View चाहिँ राम्रो छ, तल मर्स्याङ्दी बगिरहेको छ, माथि हिमाल। अहिले एकछिन म यहाँ रेस्ट लिँदैछु। मामा माइजू अलिकति तल नै पर्नुभएछ, त्यही भएर एकछिन अब रोकेर सँगै जाऊँ भनेर एकछिन कुरिरहेको छु। अहिलेसम्म स्टिप नै छ ट्रेल। सो आइस लेक जाँदा चाहिँ तपाईँले गुगल म्यापहरूमा चाहिँ ठ्याक्क डिस्टेन्सहरू छ, गुगल म्यापमा यो ट्रेल देखाएको छैन, त्यही भएर यसको लागि चाहिँ तपाईँले यो अल ट्रेल भन्ने एप छ, यो डाउनलोड गर्नु होला। यो अफलाइन सेभ गर्न चाहिँ पे नै गर्नुपर्छ, तर त्यसको लागि तपाईँले ठ्याक्कै ट्रेल स्टार्ट हुन अगाडि स्टार्ट गरिदिनु, अनि त्यसपछि अफलाइन भए पनि यो एप नकाटेसम्म यो रहिरहन्छ। हामी चाहिँ अहिले देख्न सक्छौँ यहाँ यतानिर आइएछ हाम्रो डेस्टिनेसन भनेको यहाँ लगभग 4620 आइस लेक हुन्छ। सो अहिले हामी लगभग 1 आवर 20 मिनट्स जतिमा 360 metre जति एलिभेसन गेन गरेर अहिले कतिमा छौँ मामा?
360 हामी 3840 मिटर एलिभेसनमा आइपुगेको छौँ।
अहिले 3840मा छौँ।
स्टिल हामीलाई 780 गेन गर्नु छ।
780
त्यो गरेपछि हामी 4600 मिटरमा रहेको खिचोताल।
खिचोताल अर आइस लेकमा पुग्छौँ। हामीले दुईवटा पहाड चढ्नुपर्छ भन्नुहुन्थ्यो तलबाट, तर एउटा हामी दुईवटा पहाडमध्ये एउटा सानो पहाड चाहिँ भ्याइयो जस्तो। ल हामीले अहिले लगभग 1.5 आवरमा पहिलो पहाड कटियो होइन, पहिलो पहाड पनि कटियो।
यस,
अनि हामी अब चाहिँ एउटा खुसीको, हामी लगभग सबै ट्रेलमा एक्लै थियौँ होइन, We have some company होइन,
अब चाहिँ हामी एक्लै रहेनौँ। यस, तिनजना फरेनर्सहरू भेटिनु भएको छ भर्खर।
त्यही त। त्यसले गर्दा अब अलिकति एक्लो रहिएन। अब अहिलेको पहाड चाहिँ झन् इन्टिमेटिङ छ अहिले अघिको भन्दा।
यस यस,
जे होस् सुस्ता सुस्ता हामी गर्दैछौँ अगाडि। अब यो सेकेन्ड पहाड चाहिँ झन् डरलाग्दो हो, यस्तो ठाड्डै माथि जस्तो छ। एराउन्ड 700 प्लस एल्टिट्युड अझै गेन गर्न बाँकी छ। ठुलो जङ्गलहरू छैन यतै, सानो भेजिटेसन यस्तो मात्र देख्न सकिन्छ। हुन्छ, ए ए हुन्छ, धन्यवाद दाई इन्फर्मेसनको लागि। यहाँ दाईहरूले भनेअनुसार 1/3 कभर भयो अरे। अब हाम्रो एजम्सन नै सही नै रहेछ। हामी माथि जाँदै हिजो हामी गएको त्यहाँ देख्न सकिन्छ ब्लू लेक रहेछ। ठ्याक्क मुनको सेप भएको हुनाले ठ्याक्क रिकग्नाइजेबल भयो। अनि पानी पनि ब्लू। अहिलेसम्म गोइङ ग्रेट। मजाले पहाड हेर्दै मर्स्याङ्दीको आवाज ब्याकग्राउन्ड म्युजिक भइरहेको छ। अहिले लगभग 2 आवर्स जतिको ट्रेल कम्प्लिट भयो। बाटो स्टिप नै छ, हिँडिरहेको छौँ। यसमा हामीले स्पेसल thanks दिनुपर्छ मामालाई। मामाले ब्याग बोकेर हामीलाई धेरै सहज गराउनु भएको छ। यो पहाड चाहिँ देख्न सक्नुहुन्छ कस्तो चट्याङ नै चट्याङ होइन मामा? अलि ख्याल गरेर जानुपर्ने जस्तो रहेछ यो। तर अघि दाइले भनेअनुसार यो पछि चाहिँ अलि सजिलो ट्रेल छ भन्नुहुन्थ्यो। यात्रा जारी छ, मजाले सुस्त सुस्त गर्दै हिँडिरहेको छौँ होइन। अलिक डिफिकल्ट बाटो चाहिँ सुरु हुँदैछ। 2 घन्टा बस्यो, अब एकछिन स्न्याक ब्रेक लिन जाँदैछौँ यसो इनर्जाइज गर्न, कोक अनि त्यसपछि चिप्सहरू अनि स्विट्सहरू खाएर फेरि हामीले ट्रेल कन्टिन्यू गर्ने। अहिले हामी देख्न चाहन्छु 3970को एलिभेसनमा छौँ। यो हाम्रो लाइफको तिनजनाकै हाइएस्ट एलिभेसन हो होइन।
हो, मुक्तिनाथ पछिको त यही नै हो।
मुक्तिनाथ पछिको यही हो। लगभग 4000 मिटर एराउन्डमा खाजा खानको आफ्नै मजा छ। ट्रेलहरूमा क्विक इनर्जीको लागि चाहिँ वेल रिकमेन्डेड। अहिले 400 मिटरमा आएपछि त हिमाल त ठ्याक्क अगाडि जस्तै देखिरहेको छ होइन। जोमसोमतिर लाग्छ त्योभन्दा नि बढी हावा चलिरहेको छ। यो क्याप नै उडाउँछ जस्तो भइरहेको छ, त्यही भएर हामीले प्याक
हावा चलेको हुनाले यहाँ चाहिँ एकदमै पर्याप्त कपडाहरू चाहिँ लिएर
लिएर आउनु होला। तल घाम लागेको जस्तो देखिए पनि माथि चाहिँ चिसो नै छ, हावा चलिरहेको छ। ज्याकेट लाउन नि गाह्रो छ बेला होइन। फोनै उडाउला है। यही पहाड हो हामीले अघि तलबाट देखेको सेकेन्ड पहाड। यही पहाडको माथि गएपछि टिसप आउँछ होला। यो सेकेन्ड पहाड चाहिँ एकदम स्टिप छ, बाटो पनि त्यस्तो राम्रो छैन, हावा पनि यस्तो चलिरहेछ। अब चाहिँ सास फुल्न थालेको छ। हामी अहिले एराउन्ड 40-50 एलिभेसनमा छौँ। त्यो तपाईँले अगाडि देख्न सक्नुहुन्छ, हामीले यहाँबाट मनाङ भिलेज देखियो अनि मनाङ भिलेजमा रहेको गङ्गापूर्ण ताल पनि देख्न सकिन्छ। हामी लगभग 4100 एलिभेसनमा छौँ। यसो यहाँबाट हामी अघिको सेकेन्ड पहाड उता थियो, अब लगभग यहाँबाट यो पहाडको माथि जानुपर्ने रहेछ। अहिले चाहिँ हामी 4200को एलिभेसनमा छौँ। सो we are 400 Meter away from the destination. अहिलेसम्म यो सेकेन्ड पहाड चाहिँ अलिकति स्टिप भएको हुनाले गाह्रो छ, बाटो पनि त्यस्तो राम्रो छैन अघिको कम्पेरिजनमा।
चाहिँ कम्पेरिटिभली सजिलो जस्तो देखिन्छ यहाँबाट।
त्यो पनि हो। अनि माथि अघि दाइले भनेअनुसार माथि टी हाउस छ अरे, त्यसपछि चाहिँ बाटो कम्पेरिटिभली इजी हुन्छ भन्नुभएको छ। हामी अलिक सजिलो ट्रेलमा छौँ। 4200 माथि चाहिँ अलिकति राम्रो नै रहेछ बाटो। यहीँ अगाडि तेर्सो बाटोले गर्दा पनि होला। माथि हो त्यहाँ, त्यो माथि हो हाम्रो डेस्टिनेसन। त्यसलाई कस्तो लागिरहेको छ अहिलेसम्मको अनुभव?
एकदम राम्रो लागेको छ।
किनकि एलिभेसन हामीले त राम्रै 700 प्लस गेन गरियो।
अनि अहिले यो तेर्सो बाटो आइसकेपछि चाहिँ यति बेरको थकान चाहिँ हामीले बिर्सिसकियो, एकदम आनन्द आइरहेको छ।
हजुर, तल मर्स्याङ्दी नदी, उता गङ्गापूर्ण ताल होइन।
एउटै सिङ्गल फ्रेममा देखिन्छ है।
अघिको पहाडको नि माथि आइयो, फेरि हेर्दा नयाँ पहाड रहेछ। अब त आइयो भनिन्छ, फेरि नयाँ पहाड देखा पर्छ। हामी तलबाट नै कस्तेर आउँछ भनेर होइन, धेरैले टी हाउस आएपछि सजिलो हुन्छ भनेको हुनाले टी हाउसको पर्खाइमा थियौँ। त्यो चाहिँ अब आइसाइडमा देखिएको छ। हामी एराउन्ड 4300 एल्टिट्युडमा पुग्छौँ होला टी हाउसमा पुग्दासम्म। त्यसपछि 300 मिटर बाँकी हुन्छ। दिउँसो भएसँग पहाडलाई नै यो बादलले छेक्दै गइरहेको छ। हामी टी हाउस नजिकै आइयो। यो टी हाउस चाहिँ सिजनको बेलामा चाहिँ खुल्छ अरे, तर अहिले अफ सिजन भएको हुनाले चाहिँ बन्द छ। हामी अब एकछिन यो टी हाउसमा रेस्ट गरेर ल्याएको खाजाहरू खान्छौँ अनि ट्रेल कन्टिन्यू गर्छौँ। यो चाहिँ टी सप ठ्याक्क खिचो लेक जाने बाटोमा। यो दसैँ तिहारमा आउँदा चाहिँ यहाँ बसेर स्न्याक ब्रेकहरू लिन मिल्छ, तर अफ सिजनमा आउँदा चाहिँ आफैले नै प्रिपेयर गरेर आउनु होला, किनकि बाटोमा केही नै छैन। हामी भर्खर स्न्याकहरू खाइयो लिएर आएको अनि इनर्जाइज भएर अब ब्याक टु our destination. अलिकति स्याड पार्ट भनेको हिमाललाई अलिकति बादलले छेक्दैछन्। अनि मामा, यहाँसम्मको अनुभव कस्तो भयो र
एकदमै रमाइलो भयो। अहिलेसम्म चाहिँ अलिक अप्ठ्यारो बाटो थियो, अब चाहिँ केही सजिलो बाटो होला। यो टी सपमा आएर एकछिन बसेर कफी पिउने प्लान थियो, तर अनलकिली it is close now, सायद अफ सिजन भएर होला। अब हामी यहाँबाट अगाडि बढ्दैछौँ।
अब हामी यहाँ टी हाउसबाट माथितिर लाग्दैछौँ। हाम्रो स्निकर ब्रेक चल्दैछ 4300 मिटरमा। अब हाम्रो जस्ट 300 मिटर मात्र छ। अहिले चाहिँ हामी आइस लेक बेस क्याम्पमा आएको छौँ। यो चाहिँ 4350 मिटरमा सिचुएटेड छ। अनि कसैले अब यहीँ ल्याएर टेन्टहरू ल्याएर स्लिपिङ ब्यागहरू ल्याएर राति यहाँ बिताएर बिहान आइस लेक जान्छ भन्ने पनि यो अप्सन छ। यो आइस लेक बेस क्याम्पबाट हामी सिधै यो बाटो हुँदै जान्छौँ। यो बाटोबाट अगाडि गएर सायद लेफ्ट छ होला खिचोल ताल जानको लागि।
At night I hear the rhythm of the ocean as it breaks on
यो पहाड चढेपछि त्यहाँनिर एकचोटि आइस लेकको साइन देख्नुपर्छ, त्योबाट चाहिँ हामी लेफ्ट गर्नुपर्छ। तर यहाँ सर्टकट रहेछ, त्यहीबाट आइयो। लगभग यसो हेर्दा मेन पहाड भेटियो जस्तो छ।
सक्यो।
अब चाहिँ अलिकति यता यता हुँदै आइस लेक गइन्छ। तर एउटा अलि ब्याड न्युज भएको छ, हिमाललाई पुरा बादलले छेकिसकेका छन्। अहिले right now we are at 4520 meter elevation, just 20 meter shy of Ice Lake. हामी अहिले एकछिन थकाइ मार्न बसिरहेछौँ। अघिसम्म जाडो भइरहेको थियो, तर बस्दाखेरि तलको कस्तो न्यानो भएको रहेछ, एकदम न्यानो अनुभूति भइरहेको छ। थकाइ पुरा मेटिएको जस्तो छ। यहाँ मजाले निन्द्रा लाग्ला जस्तो भएको छ। ठ्याक्क माथि सन ठ्याक्क माथि भएर पनि होला। अलिअलि 4200-4300 माथि आएपछि चाहिँ अलिकति अनइजी जस्तो फिल चाहिँ भएको छ। अहिले हल्का हल्का टाउको दुख्ने अनि अलिअलि गिडिनेस देखिएको छ। अब एल्टिट्युड गेनले नै होला।
अहिले हामी 4582 मिटर अल्टिच्युडमा आइपुगेका छौँ।
यो चाहिँ आइस लेक जान अघि मिनी आइस लेक। अहिले चाहिँ पानी पर्न थालिसकेको छ। वेदर पनि अलिकति प्लेजेन्ट छैन भनौँ अहिले। यो आइस परेको बेला भए चाहिँ पुरा आइसले कभर हुन्छ अरे, तर अहिले आइस नपरेको हुनाले त्यही पनि राम्रो नै देखिरहेको। We thought अहिले आइस परिरहेको छ। फर्स्ट टाइम आइस एक्सपिरियन्स लाइफमा होइन, अब कतिको पर्छ थाहा छैन। We are loving it. Yeah. Hands are freezing. अहिलेसम्म कस्तो गाह्रो भएको चाहिँ भइरहेको थियो। सो उता चाहिँ आइस लेक छ, तर बेस्ट पार्ट is snowfall भइरहेको छ। लाइफको फर्स्ट स्नोफल, सो एक्साइटेड। मामा मजाको स्नोफल भइरहेछ, कस्तो भइरहेछ?
मजाको एक्सपिरियन्स, लाइफको फर्स्ट टाइम।
ओहो हो,
हाम्रो यो यात्रामा मनाङ टुरमा धेरै यात्रा
अविस्मरणीय पल भइरहेको छ। फेस जति स्नोफलले कभर भइरहेको छ।
भेल गर्ने गर्न पाइयो। हाम्रो धेरै भेल
राइट now पुरा स्नो परिरहेको छ होइन? कस्तो भइरहेको छ?
एकदमै रमाइलो।
रमाइलो। हात त कडा कडा,
यहाँ एकदमै त्यो हिउँ परेको छ।
एकदम मजाको होइन। आइस लेकतिर जाउँ, के पर्दैन। ओहो चिसो भइरहेछ, हात फ्रिज छ, तर एक्साइटमेन्ट बिट्स अल this. लेकमा पुगेको छौँ, उता आइस लेक पुगिसकेको छ। म्याक्सिमम् हिमपातै भइसकेको छ होइन मामा?
एकदमै स्क्रिनलाई पनि खिच्न मिलेको छैन।
ब्लु लेकमा आएर स्नोफल, तर स्नोफल रमाइलो भए पनि एकदम चिसो, हात फ्रिज भइसकेको छ, तर मजाले स्नोफल आइरहेको छ।
चिसो चाहिँ हात फ्रिज भइसकेछन्। ग्लोभ्स चाहिँ सबैले ल्याएको थिएनौँ, त्यही भएर
त्यही त वान ग्लोभ्स थियो।
भानिजले मैले एकान्त।
यस्तो हावा चलेको छ, रेनकोट लाउन नि गाह्रो भइरहेको छ। Now we are at ice lake. यस्तो हिउँ परिरहेको छ होइन मामा? हिउँ परिरहेको छ, उता ब्याकग्राउन्डमा आइस लेक छ, डिरेक्सनमा
फ्रिजिङ एकदमै चिसो भयो।
हातहरू फ्रिज भइसकेको छ।
अब हामी धेरै बेर यहाँ बस्न नि सेफ छैन होला।
धेरै बेर बस्न सेफ पनि छैन, तर लाइफको फर्स्ट एक्सपिरियन्स स्नोफलको एकदम रमाइलो भइरहेछ।
एक्सपिरियन्स
अब आइस लेकबाट बढी स्नो पर्यो अनि हातहरू पनि चिसो भयो। अब चाहिँ खुट्टा रुच्न थाल्यो, सेफ हुन्न भनेर धेरै टाइम स्पेन्ड नगरिकन आइस लेकबाट निस्किन लागेको छौँ। हामी आइस लेकबाट धेरै बेर आइस लेक बस्न पाइएन होइन,
रेन
एकदम कडा स्नोफल भयो।
स्नोफलको कारणले हामी धेरै बेर बस्न पाएनौँ।
तर के थाहा भयो भन्दा भिडियोमा जति स्नोफल देख्दा रमाइलो लाग्छ नि होइन, एकदम पर्दाखेरि त गाह्रै हुने रहेछ चिसो।
मजा आउँछ, एकदमै चिसो।
अनि मेन हाम्रो पन्जा, यो वाटरप्रुफ पन्जा अहिले दुई तिनवटा ल्याउन पर्ने,
एकदमै हामीले तल नै छोडेछौँ, त्यसले गर्दा अलिकति
त्यसले गर्दा कठिन भयो, हामीलाई पर्दैन भन्ने थियो। त्यो ल्याएको भए चाहिँ मजाले सकिन्थ्यो होला होइन, बट not bad. उता आइस लेकबाट मिनी आइस लेक आइसकेका छौँ होइन। यता आउँदा चाहिँ त्यो हाम्रो के भन्छ स्नोको डिस्टेन्स चाहिँ अलिकति कम भइसकेको छ। उता त पुरा बासित पानीले हाने जस्तो हानिरहेको थियो होइन, तर लाइफमा नयाँ एक्सपिरियन्स भयो। यो मिनी आइस लेक मजाले स्नोफल भइरहेको छ होइन, यो लाइफ टाइम एक्सपिरियन्सै हो।
Sometimes I get a little bit emotional when I see love unfold. Two hearts bound by reflections of
अहिले चाहिँ हामी माथि एक्कासी हिमपात भयो होइन, त्यसपछि बिचमा दौड्दा दौड्दा आइयो, लगभग 30 मिनटमा यहाँ बेस क्याम्प नै आइयो, ice lake base camp.
हामी नुडल ब्रेक
Noodle pork break गर्दैछौँ।
Keep 'em close to you. They say,
आउने क्रममा ट्रेकिङ स्टिक पनि भाँचियो होइन,
यहाँ आउँदाखेरि चाहिँ यो काठको लग्नु
बेस्ट रहेछ होइन।
हाम्रो अनुभवमा।
सुस्तरी हिँड्नु, सुस्तरी।
हामी जाँदाखेरि चाहिँ यो झरना यस्तो देखिएको थिएन, अहिले पानी परेर होला झरना पनि देखिएको छ भने मर्स्याङ्दी नदी पनि सायद माथि अपस्ट्रिमतिर बढी पानी परेर होला ठुलो देखिएको छ।
यो झर्ना अहिले त गङ्गापुर नतल्काले देखिरहेको छैन। त्यो स्टार्ट गरेको के अरे होटेल न्युयोर्कको ठ्याक्क अगाडि आइयो। त्यहाँ यहीँबाट नै हामीले हाम्रो ट्रेक स्टार्ट गरेको होइन, बिहान 8 बजे
Yes, finally completed our trail.
Trail. जे होस् स्ट्रगल भयो भयो, तर हामीलाई मोटामोटी चाहिँ जाँदाखेरि लगभग 5.5 घन्टा जति लाग्यो होइन, 2 घन्टा 45 मिनट जति लाग्यो।
फर्किँदा 2.5 घन्टा।
लगभग जाँदाभन्दा आउँदा हाफ टाइममा भयो। अनि अनएक्सपेक्टेड स्नोफल पनि देखियो।
अनि हो
अनि माइजू र मलाई चाहिँ 4300 माथि लागेपछि अलिकति डिजिनेस अनि टाउको दुख्ने जस्तो भइरहेको थियो।
अलिक केही गाह्रो भयो।
अरू चाहिँ ठिकै थियो। ट्रेल त्यस्तो गाह्रो पनि होइन, तर एल्टिट्युडले गर्दा चाहिँ अलिकति ख्याल गर्नुपर्छ।
होइन,
अरू चाहिँ लगभग
त्यस्तो ठिक छ, एकदम राम्रो ट्रेल हो होइन।
9 घन्टामा मजाले कम्प्लिट गर्न सकिन्छ, किनकि हामी पनि खासै हिँड्ने मान्छे होइन। हामीले 5.5 घन्टामा भ्यायो भने हजुरहरूले पनि भ्याउन सक्नुहुन्छ। जस ट्रेल राम्रो छ। हामीले कुन बेला कता पुग्यो सबै इन्फर्मेसनहरू डिस्क्रिप्सनमा पनि हालिदिन्छौँ, त्यो हेर्नु होला। अनि केही इन्फर्मेसन यो आइस लेक को बारेमा चाहिए कमेन्ट छोडिदिनु होला, हामीले सकेसम्म will try to get back to you है।
यस
यो सँगै हाम्रो ट्रेक पनि आइस लेकको ट्रेक एन्ड हुन्छ।
यस,